नेपाली सेनाले भन्यो, हामी सधैँ नेपाललाई सुरक्षा राख्नेछौँ र नेपालमा शान्ति सुरक्षा सदैव हामी कायम राख्नेछौँ र नेपाली जनता र विदेशी शक्तिलाई हामी सधैँ नियन्त्रण गर्नेछौँ र विदेशी शक्तिलाई नेपालमा चलखेल हुन दिँदैनौँ र नेपाली जनताको सधैँ सुरक्षा दिनेछौँ र शान्ति सुरक्षा सधैँ कायम गर्नेछौँ भनेर आज नेपाली सेनाले भनेको छ।
मानवीय सुरक्षा भौतिक सुरक्षा भन्दा महत्त्वपूर्ण रहेको बुझाइ यहाँहरूलाई अनुरोध गर्दछु। सिंहदरबारकै कुरा गर्दा पनि अत्यन्त संयमता अपनाई घातक शक्ति भन्दा कमका उपायहरू, ग्रेजुएटेड रिस्पोन्समा लेस देन लिथल उपायहरू अपनाइएकै हो। 46 राउन्ड हवाई फायर र दुई दुई पटक मूल गेटबाट छिरेको उत्तेजित हुललाई भौतिक रूपमा धकेलेर सम्झाएर बाहिर फर्काइएको थियो। पछि ठूलो संख्यामा चारै दिशाबाट अत्यन्त आक्रोशित जत्था भित्र छिरेपछि ठूलो मानवीय क्षतिको माध्यमबाट बाहेक नरोकिने कुरा प्रष्ट देखियो। त्यसकारण समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको।